भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठले आज मात्रै सहमहामन्त्री पदबाट राजीनामा दिएकी छिन्। सुमनाको राजीनामासँगै विभिन्न खालका विश्लेषणहरू, टीका टिप्पणीहरू भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेत रहेका रवि लामिछाने, जो यति बेला निलम्बित प्रतिनिधि सभाका सदस्य समेत हुन्, उनी सहकारी ठगीको मुद्दामा कारागार चलान भएसँगै यता सुमनाको राजीनामा आएको छ र त्यो सुमनाको राजीनामाले यति बेला बवण्डरकै अवस्था निम्त्याएको छ। विभिन्न खालका टीका टिप्पणीहरू, आकलनहरू भइरहेका छन्। किन यस्तो अवस्थामा रवि लामिछाने कारागार चलान भएकै यो अवस्थामा कसरी उनको राजीनामा आइपुग्यो भन्ने बहस चौतर्फी चलिरहेको छ। विभिन्न खालका शङ्का उपशङ्काहरू जन्मिरहेका छन्। खास गरी सुमना श्रेष्ठको त्यो राजीनामामा के छ भन्ने विषय नै यति बेला आमचासोमा छ। उनले राजीनामामा मुख्यतः 5 विषयहरूलाई समेटेकी छिन्। एक व्यक्ति एक पदको अवधारणा लागू गर्न आफूले राजीनामा दिएको उल्लेख गरेकी छिन्। पदाधिकारीहरूसँग सल्लाह नै नगरी महत्त्वपूर्ण निर्णय लिएको बारे नेतृत्वसँग असन्तुष्टि समेत त्यो राजीनामा पत्रमा जाहेर छ। सहकारीको आरोप चिर्न प्रतिशोधको नारा लगाइनु अपर्याप्त रहेको उल्लेख समेत उनले गरेकी छिन्। सहमहामन्त्री पद पाएर कुनै ओजन नभएको महसुस गरेको समेत त्यो राजीनामामा उल्लेख छ। रासोपाप्रति जनताको अझै ठुलो आश छ, तर डेलिभरी शून्य रहेको सुमनाको निष्कर्ष छ। यी 5 विषयहरूलाई मुख्य राजीनामाको विषय बनाएर उनले पार्टीको सहमहामन्त्री पदबाट राजीनामा दिएकी हुन्। तर यति बेलै सुमना श्रेष्ठ सहितका केही नेताहरू बालेन शाहसँग, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग मिल्ने र पार्टी खोल्ने विषयमा छलफल भइसकेपछि राजीनामा दिएको भन्ने खालका टीका टिप्पणीहरू पनि भइरहेका छन्। तर यसलाई कतैबाट पनि आधिकारिक रूपले पुष्टि गरिएको छैन या त पुष्टि हुने आधार समेत यसका अहिलेसम्म सतहमा आएका छैनन्। भलै यो सार्वजनिक चासो र चिन्ताको विषय बनेको छ, तर यो विषयमा प्रश्न गर्दा राजीनामा बुझाइसकेपछि उनले केन्द्रीय समितिलाई जानकारी दिएर निस्किएसँगै यो विषयमा पत्रकारहरूले प्रश्न गरिसकेपछि उनले भनेकी छिन्, राजनीतिमा चित्त नबुझेकाहरू एक ठाउँमा आउनै पर्छ। पुराना पार्टीको जस्तो पुस्तान्तरण नहुने जुन परम्परा छ त्यो रासोपामा हुनुपर्छ भन्ने कुरालाई उनले मुख्य रूपमा उठाएकी छिन्। र राजीनामा दिइसकेपछि उनले के भनिन् र यो बालेनसँग मिल्ने कुराका विषयमा उनको स्पष्टीकरण के छ त्यो हेरौँ, त्यसपछि बाँकी विषय जोड्नेछौँ।
एकदम क्लियरली हाम्रो पहिलो फेजको आन्दोलनमा हाम्रो दुईटा टिम बनेको थियो। तपाईहरुलाई पनि मिडिया ब्रिफिङ त भएकै होला हैन। एउटा टिमले चाहिँ नि हामी जतिजनाले यो पुरानो संस्कार, राजनीतिक संस्कारले देश बिग्रियो भन्ने लाग्छ, हामी सबैजना चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर त्यति बेला स्थापित भएको र त्यति बेला रविजी स्वयंले गो have discussion भनेको। तर जुन तरिकाले यो एक महिना अगाडि मैले बालेनजीलाई भेटेको के भन्छ बसन्तपुरमा त्यो स्टेजमा हो, त्योभन्दा पछि त उहाँलाई भेटेको छैन। तर यो कुन तरिकाले प्रश्न अथवा न्युजहरू बनाइएको छ भन्दाखेरि डिफेन्सिभ पोजिसनमा राखौँ, डिफेन्सिभ पोजिसनमा राखेपछि जे पनि सोध्न पाइन्छ भन्ने तरिकाले गरिएको छ होइन। त्यो नितान्त यो तरिकाले चाहिँ नि हामीले राजनीतिलाई अगाडि लान सक्दैनौँ। हाम्रो वैकल्पिक राजनीतिको जुन यात्रा छ, जुन उद्देश्यका साथ म राजनीतिमा लागेँ होइन, त्यो उद्देश्य चाहिँ नि यो डिफेन्सिभ बनाएर भन्दा पनि वैचारिक स्पष्टताका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
बालेन शाहसँग मिल्ने र पार्टीको पुस्तान्तरण हुनुपर्ने विषयलाई सुमनाले यो तहमा विश्लेषण गरेकी छिन्। खास गरी एक व्यक्ति एक पद हुनुपर्ने उनको अवधारणा यो राजीनामामा देखिएको छ र रविसँगै जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेत हुन् उनीसँगै छलफल गरी उनी कारागार चलान हुनुभन्दा अगाडि नै राजीनामा दिएको दाबी समेत उनको छ। तर सरकारको मन्त्री, पार्टीको सहमहामन्त्री हुँदा यी विषयहरूले नछोएकी सुमनालाई अहिले आएर त्यो एक व्यक्ति एक पदको विषय र दोहोरो सुविधा नलिने अथवा दोहोरो पद धारण नगर्ने विषयले कसरी चाहिँ छोयो भन्ने विषयमा कतिपयले यसलाई शङ्का समेत गरिरहेका छन्, जुन विषय हामीले उनको भनाइसहित तपाईँलाई देखाइसक्यौँ। अब यति बेलै फेरि केही दिन अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति समेत रहेका स्वर्णिम वाग्लेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग भेटवार्ता गरेको विषय सार्वजनिक भएको छ। यो भेटमा उनीहरूको के कुराकानी भयो र स्वर्णिमसँगै नजिक रहेको भनिने सुमना श्रेष्ठले अहिले राजीनामा किन दिइन् भन्ने विषय आम चासोमा छ। मूलत रविले कारागार चलान भइसक्दा समेत सभापतिबाट राजीनामा नदिएपछि आफूले राजीनामा दिनु परेको विषय समेत सुमनाका लागि त्यो तहमा भएको भन्ने हिसाबले समेत टिका टिप्पणी भइरहेका छन्। उनी निकटस्थ या त रासोपाका कतिपय नेताहरूले त्यो पनि दावी गरिरहेका छन्। आउनुपर्ने राजीनामा कारागार चलान भइसकेपछि रवि लामिछानेको थियो, तर नआएपछि सुमनाले दिएको भन्ने अर्थमा समेत हेरिएको छ। र यति बेला रासोपाले आफ्नो राष्ट्रिय महाधिवेशनको तयारीमा समेत छ। उसले फागुन 7, 8 र 9 गते राष्ट्रिय महाधिवेशन गर्दैछ। तर यति बेला प्रदेश इन्चार्जहरूको विषय फेरि एक हिसाबले आलोचना र विरोधमा परेको छ। पार्टीको प्रादेशिक समिति र माताहतका संरचनालाई सशक्त बनाउन सातवटै प्रदेशको इन्चार्ज तोकिएको छ, जबकि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशहरू खारेज गर्नुपर्ने आवाज उठाइरहेको छ र त्यो खालको सैद्धान्तिक तहको एक हिसाबले उसले पक्ष पोषण गर्छ। तर कोशीमा सन्तोष परियार, मधेसमा मनिष झा, बागमती प्रदेशमा लिमा अधिकारी, गण्डकी प्रदेशमा शिशिर खनाल, लुम्बिनी प्रदेशमा विपिन कुमार आचार्य, कर्णाली प्रदेशमा गणेश पराजुली र सुदूरपश्चिम प्रदेशमा हरि ढकाललाई इन्चार्ज तोकिएको छ। महामन्त्री अहिलेसम्म कार्यवाहक रूपमै चलिरहेको छ। सभापति लामो समयसम्म कार्यवाहक रूपमै चल्यो। अब रवि कारागार गएपछि नयाँ सभापति कसलाई बनाउने भन्ने विषय समेत यति बेला रासोपाभित्र निकै चासो र चिन्तामा छ। तर राजीनामा नदिएका कारण रोकिएको देखिन्छ। सामाजिक सञ्जालमा अहिले अब रासोपाको सभापति को हो भन्ने विषयमा समेत टिका टिप्पणी भइरहेका छन्। तर खास गरी अहिले डिपी अर्याल रवि पछिको दोस्रो नेता, त्यसपछि स्वर्णिम वाग्ले भन्ने एउटा वरीयता क्रम निर्धारण गरिएको छ। तर रवि लामिछानेको खास इन्ट्रेस्ट निकिता पौडेललाई ल्याएर सभापति बनाउने भन्ने खालको विषय समेत एक हिसाबले रासोपाभित्र छलफलमा रहेको र त्यस कारणले गर्दा समेत अब रासोपा कसलाई बनाउने, रवि लामिछानेको राजीनामा कहिले आउने भन्ने विषयहरू अट्किएको भन्ने अर्थमा समेत विश्लेषणहरू भइरहेका छन्। यो विषयमा समेत हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता प्रमोद नेउपानेसँग बुझ्ने कोसिस गरेका छौँ। उनको भनाइ पनि सुनिहालौँ।
रवि लामिछाने एक व्यक्ति हुनु र नहुनुको के अन्तर त होला पार्टीमा, कि उहाँ जस्तो लाउड, उहाँ जस्तो नेतृत्वदायी, उहाँले बोल्दाखेरि सबैको ध्यानाकर्षण हुने रूपमा त त्यो माइनस पोइन्ट त होला, तर पनि एउटा यो अभियान रवि लामिछानेले सुरु गरेको अभियान यो रूपमा अगाडि बढिसकेको र त्यसको मूल नेतृत्वको रूपमा उहाँ अहिले कायमै रहेको परिस्थितिमा पार्टी कमजोर होला, पार्टीमा विभिन्न कोणबाट आशंका गरिएको छ नि, त्यो रूपमा पार्टी जाँदैन भन्ने विश्वास उहाँसँग पनि छ, बाहिर रहनुभएका साथीहरूसँग पनि त्यो विश्वास छ।
जस्तै निकिताजीको राजनीतिमा प्रवेश, राजसभामा आबद्धता, सक्रियता भन्ने के देख्नुहुन्छ? जस्तै पछिल्लो कालमा आरजुजी सक्रियता जनाउनु भयो नि, प्रत्यक्ष रूपमै सरकारमै सहभागी भएर, त्यस्तो सम्भावना के देखिन्छ? त्यो पनि आकलन गर्छन्, प्रक्षेपण गर्छन् त्यो निकिताजीको सक्रियतालाई?
होइन, प्रक्षेपण त अब प्रक्षेपण गर्ने, यो आकलन विश्लेषण गर्ने चाहिँ व्यक्तिको आफ्नो त्यो स्वतन्त्रता हो, त्यो कसैसँग मिल्नुपर्छ भन्ने पनि छैन, होइन, त्यो अनुमान मिल्छ भन्ने पनि छैन, मिल्ने। तर हामीले बुझ्नुपर्ने चाहिँ के हो भने हाम्रो विधानले, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले परिवारवादलाई निषेध गरेको छ। यो विधान छौन्जेलसम्म यो विधान परिमार्जन भएर त्यो परिवारवादलाई निषेध गरेको बुँदा हट्यो भने त निकिता म्याडम सहित अरू जो जो हुनुहुन्छ, जो जसको परिवारको सदस्यहरू राजनीतिप्रति आकर्षित हुन सक्नुहुन्छ, यी पार्टीमा आबद्ध हुन सक्नुहोला। तर अहिलेको विधान रहन्जेलसँग जसले परिवारवादलाई निषेध गरेको छ पार्टीमा, त्यो स्थितिमा अहिले तत्कालै राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अब कोही आएर भनेको अहिले निकिता म्यामकै नाम लिनु हो तपाईँले, उहाँ आएर सक्रिय हुने, नेतृत्व गर्ने भन्ने कुरा अहिले तत्कालका लागि चाहिँ यो विधानले नै व्यवस्था गरेको छैन, छेक छ, त्यस कारणले यो सम्भावना अहिले चाहिँ छैन।
नेताहरू बाहिर चर्चा भए जस्तो निकिता पौडेललाई ल्याएर रविले सभापति बनाउन चाहेको विषय चाहिँ स्वीकार्दैनन्। अब सभापति को बन्ने भन्ने विषय सार्वजनिक चासोमा छ। तर सुमना श्रेष्ठको राजीनामासँगै यति बेला अनेक खालका टिका टिप्पणीहरू भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा सैद्धान्तिक दिशामा अघि बढाउने, त्यसको खाका बनाउने या त यसका नीति एजेन्डाहरू के हुने, यो पार्टी कुन दिशामा अघि बढ्ने या त यसलाई कस्तो आकारको बनाउने भन्ने विषयमा सुरुवाती चरणदेखि नै रवि लामिछानेसँगै मुकुल ढकाल यो पार्टी बनाउनमा निकै खटिएका थिए, तर पार्टी सुधारको प्रतिवेदन उनले सार्वजनिक गरिसकेपछि, रवि लामिछानेमाथि आक्षेप लगाइसकेपछि या त रवि लामिछानेको नेतृत्व लामो समय रासोपाभित्र चल्न सक्दैन भन्ने खालको निष्कर्ष निकालिसकेपछि र त्यो प्रतिवेदन पार्टीमा बहस छलफल र बाहिर सार्वजनिक चासोमा परिसकेपछि उनी कारबाहीको दायरामा परे। रासोपाले त्यो प्रतिवेदनलाई स्वीकार्नु त परको कुरा, उल्टै प्रतिवेदन ल्याउने व्यक्ति मुकुल ढकालमाथि कारबाही गरेको थियो। तर सुमना श्रेष्ठको यो राजीनामासँगै मुकुल ढकालको अर्को अभिव्यक्ति सार्वजनिक भएको छ। त्यो अभिव्यक्तिमा उनले भनेका छन्, राजीनामाको कुरा ढाकछोप गर्न एक व्यक्ति एक पदको अवधारणाका लागि राजीनामा दिएको भनेर रोइलो गरे। लास्टमा आजकै दिन प्रदेश इन्चार्जमा 5 जना सांसदलाई दोहोरो तेह्रो जिम्मेवारी, प्रदेशलाई इन्तु किन्तु परन्तु केही नलगाई खारेज गर्नुपर्नेमा झन बलियो बनाउँदै लाने निर्णय गर्छन्। क्लबका निर्णय पनि विरोधाभासले भरिएको छ। जे गरे पनि गुड लक भनिदिने अरिङ्गाल पालेकै छ। जे गरे पनि भयो, यहाँ कसले सोध्छ, बुद्धि लगाउँछ अनि भन्छ यो गलत भयो। यो मुकुल ढकालको स्ट्याटस आज मात्रै सार्वजनिक भएको छ, जुन दिन रासोपाको सहमहामन्त्रीको जिम्मेवारीमा रहेकी सुमना श्रेष्ठले राजीनामा दिएकी छिन्। आखिर यसभित्रको कारण के हुन सक्छ? रासोपाको पूर्व महामन्त्रीको हैसियतमा अहिले रहेका मुकुल ढकालको बुझाइमा यो के हो र यसले कस्तो सङ्केत गर्छ? के रासोपाभित्र विद्रोहका छिटाहरू देखिन थालेका हुन्? यो विषयमा हामी थप कुराकानी गर्नका लागि यति बेला हामीसँग रासोपाको पूर्व महामन्त्री मुकुल ढकाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई जोड्छौँ। मुकुलजी, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
अब सुमना श्रेष्ठको राजीनामालाई तपाईँले पनि त्यो देखिसक्नु भएको छ। यो राजीनामा कति स्वाभाविक छ र कति शङ्कास्पद छ, तपाईँलाई के लाग्छ?
अब यो कस्तो तरिकाले हेर्नुपर्छ भन्दाखेरि चाहिँ पार्टीभित्र गुटगत राजनीति सुरु हुन थालेको छ र जब मलाई कारवाही गरियो या भनौँ उहाँहरूले एउटा स्पष्टीकरण पनि नसोधिकन जुन कारवाही गर्नुभयो, त्यो कारवाही गरिसकेपछि यति चाहिँ पार्टीमा खटिने, पार्टीमा गुट पनि नबनाइकन पार्टीको लागि देशको लागि खटिने मान्छेको चाहिँ पार्टीमा कुनै स्थान छैन भन्ने कुराहरू पार्टीमा लागेका तमाम नेताहरू, पार्टीमा लागेका पार्टी सदस्यहरू सबैले त्यो कुरा बुझे र त्यसपछि पार्टीभित्र के भयो भन्दाखेरि चरम गुटबन्दी, आफूलाई गुट नबनाइकन आफू सुरक्षित हुँदैन रहेछ भन्ने कुराहरू नेताहरूले त्यस्तो अनुभूति गरेको कारणले गर्दाखेरि एउटा गुटगत कुराहरू पनि सुरु भयो।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ सुमना श्रेष्ठ उहाँ एउटा एक्लै मेहनत गरेर चाहिँ गर्ने खालको हुनुहुन्थ्यो र जबसम्म मैले महामन्त्रीको भूमिका हुँदाखेरि उहाँको जुन काम गर्ने तरिका छ त्यो काम गर्ने तरिकालाई उहाँलाई त्यस्तो माहौल बनाउनको लागि मैले एकदमै धेरै भूमिका खेलेको थिएँ र मलाई त्यहाँ कारवाही गरिसकेपछि चाहिँ त्यस प्रकारको माहौल बनाइदिने या त टिमवर्क गर्ने भन्ने कुराहरू रहेन। कोही व्यक्ति भाषण गर्नको लागि राम्रो हुन्छ, कोही व्यक्ति ढोका थुनेर काम गर्छ तर देशको लागि एकदमै पार्टीको लागि राम्रो काम गर्ने हुन्छ, कोही व्यक्ति अन्य तरिकाले राम्रो हुन्छ। र मैले प्रतिवेदनमा पनि लेखेको थिएँ, फुटबल टिममा जस्तै कोही डिफेन्समा कोही फरवर्डमा हामीलाई टिम चाहिन्छ र त्यो टिमको लागि पार्टी हो। त्यस कारणले गर्दाखेरि चाहिँ सबैलाई आफ्नो स्ट्रेन्थमा आफ्नो बलियो पक्षमा काम गर्न दिनुपर्छ र कमजोर पक्षमा चाहिँ दिनुहुन्न भन्ने कुरा थियो। र त्यसपछि के भयो भन्दाखेरि मलाई कारवाही गरिसकेपछि चाहिँ उहाँको त्यो कमजोर पक्ष जुन अलिकति जनतासँग चाहिँ डाइरेक्टली कनेक्टेड नभइकन चाहिँ उहाँ चाहिँ अनुसन्धान लगायतका कुराहरूमा चाहिँ एकदमै धेरै ध्यान दिएर चाहिँ कसरी गर्ने के गर्ने विज्ञका कुराहरू गरेर गर्ने उहाँको एउटा शैली छ। त्यो शैली पछ्याउँदै गर्दाखेरि चाहिँ उहाँलाई कसैबाट पनि जुन प्रकारको एउटा सपोर्ट थियो त्यो सपोर्ट भएन र त्यो सपोर्ट नभइसकेपछि उहाँ एक्लिँदै एक्लिँदै जानुभयो र उहाँले भनेका कुराहरू थुप्रै कुराहरू हुन्थ्यो। पहिला पहिला उहाँले आएर मसँग कुराहरू गर्नुहुन्थ्यो, सेयर गर्नुहुन्थ्यो। यसो गर्दाखेरि ती कुराहरूलाई मैले कार्यान्वयनलाई को लागि पार्टीमा राख्दै जान्थेँ र कतिपय कुराहरू कार्यान्वयन भएका पनि छन्, हुँदै पनि थिए, ती कुराहरू अगाडि बढ्दै जान्थ्यो। तर त्यो नभइसकेपछि उहाँले एक्लो महसुस गर्नुभयो र त्यो सहमहामन्त्री भन्ने पदको अर्थ भएन भन्ने उहाँको बुझाइ भइसकेपछि चाहिँ उहाँले त्यहाँनिरबाट एक प्रकारले त्यसपछि त्यहाँ राजीनामा दिनुभयो। र अर्को सँगसँगै के भयो भन्दाखेरि चाहिँ होइन, मैले टुङ्गिहालेँ, सँगसँगै के भयो भन्दाखेरि चाहिँ पार्टीभित्र एउटा गुटको राजनीति पनि सुरु भइसकेको कारणले गर्दाखेरि आगामी महाधिवेशनदेखि लिएर थुप्रै कुराहरूमा पार्टीलाई अब बाहिरी पक्षबाट चाहिँ पार्टीलाई क्याप्चर गर्ने एउटा रणनीति अन्तर्गत पनि भइरहेको कारणले गर्दाखेरि यो दुइटै कुरा, किनभने अब काम गरेर चाहिँ पार्टी अगाडि बढ्न, पार्टीमा कुनै पनि सदस्यले नेताले काम गरेको आधारमा पार्टी उसको स्थान नहुने भयो।
भन्नुको अर्थ नि हिजो पार्टीमा हजुर।
अब गुटको राजनीति गरेर मात्रै अगाडि बढ्ने भइसकेपछि चाहिँ उहाँले त्यो कामवाला पोर्सन चाहिँ छोडेर उहाँ पनि एक प्रकारको राजनीतिमा अगाडि बढ्नु भयो कि भन्ने एउटा आशंका चाहिँ छ।
भन्नुको अर्थ हिजो पार्टीमा तपाईँ हुँदासम्म सुमनाले एक खालको स्पेस पाउनु भएको थियो, त्यो तपाईँ नभइसकेपछि उहाँको त्यो स्पेस पनि खुम्चियो र अहिले एक्लिँदै गइसकेपछि उहाँले पार्टीको जिम्मेवारी निभाउन नसक्ने अवस्था बन्यो र अहिले राजीनामा दिनुपर्ने अवस्था आइपर्यो भन्ने तपाईँको बुझाइ हो?
होइन, सुमनाजी मात्रै होइन, पार्टीका सबै सदस्यहरू, मैले भनिहालेँ कोही सदस्यहरू जस्तो सोभिताको हेर्नुहुन्छ भने उहाँको वाक कला अर्थात् उहाँले भाषण गर्ने कला उहाँको एकदमै राम्रो छ, उहाँले जनतालाई सहज रूपमा बुझाउन सक्नुहुन्छ र मैले हुँदाखेरि उहाँलाई त्यो वाक कलातिर बढी उहाँलाई फोकस गराउँथेँ, उहाँलाई भाषणहरूतिर बढी गराउँथेँ। त्यस्तै कोही साथीहरू भित्री काम गर्नको लागि बढी हुन्थ्यो, त्यो साथीहरूलाई भित्री काम गर्नलाई गर्थेँ र हामी एउटा टिममा काम गर्नुपर्छ भन्ने मेरो एउटा विचार थियो, भनाइ थियो, त्यस अनुसारलाई पार्टीलाई अगाडि बढाइरहेको थिएँ। तर अब चाहिँ के भयो भन्दाखेरि चाहिँ आफ्नो अनुसार टिममा काम गरेर भने सबैजनाले आफूले आफूलाई हेर्नुपर्ने भयो। त्यो आफूले आफूलाई हेर्ने क्रममा चाहिँ सुमनाजी पहिलो हो, यसपछि थुप्रै अरू पनि आउँदैछन्।
भन्नुको अर्थ अब हिजो तपाईँ फेरि महामन्त्री हुँदाखेरि जुन हिसाबले पार्टी चलेको थियो त्यति बेला एकताबद्ध थियो भन्ने आशय तपाईँको देखियो, तर हिजो तपाईँलाई कारवाही गर्दाखेरि फेरि कोही नेताहरू बोल्न तयार भएनन्, तपाईँको पक्षमा कोही नै लड्न तयार भएनन्, तपाईँ एक्लै भएर केन्द्रीय समितिको त्यो सर्वसम्मति जस्तो निर्णयबाट पार्टीबाट निकालिनु भयो। अब उहाँहरू तपाईँको पक्षमा यति तपाईँको गाइडेन्समा उहाँहरू हुनुहुन्थ्यो, तपाईँको साथ समर्थन त्यहाँ थियो भनेपछि त तपाईँको पक्षमा लड्ने नेताहरू पनि त त्यहाँनिर देखिनुपर्ने अवस्था थियो नि त।
त्यति बेला पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यति बेला पनि मलाई विरोधाभासपूर्ण तरिकाले आरोप लगाएको छ। मेरो कोटामा केही व्यक्ति सांसदहरू भए, केही व्यक्ति केन्द्रीय सदस्य भयो भनेर पनि भनिएको छ। त्यसपछि मेरो मान्छे कोही पनि भएन पनि भनिएको छ। त्यस कारणले गर्दाखेरि म पार्टीलाई फुटाउने या पार्टीलाई कुनै तरिकाले विभाजित पार्ने मेरो उद्देश्य नभएको कारणले गर्दाखेरि मैले भएका आफ्ना साथीहरूलाई पनि जहाँ जे गर्छन् त्यसमा चाहिँ सही गरिदिनु भनेर भनेको हो। र मेरो लडाइँ रवि लामिछानेसँग भएको कारणले गर्दाखेरि पार्टीका अन्य साथीहरूको साथ रवि लामिछानेले लिनुभयो, तर म अन्य साथीहरूसँग म नलडिरहेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो किसिमको परिस्थिति त्यहाँनिरबाट सिर्जना भएको हो। मेरो लडाइँ रवि लामिछानेसँग हो, अरूसँग होइन। त्यस कारणले गर्दाखेरि अन्यको हस्ताक्षर भएको या अन्यको कुराहरू त्यसमा चाहिँ सहमति भएको भन्ने कुराहरू चाहिँ त्यसमा चाहिँ होइन, किनभने मसँग भएका थुप्रै साथीहरूलाई पनि मैले हस्ताक्षर गर्नु नै भनेर मैले भनेको थिएँ र यो मेरो आज मात्रै होइन, मैले धेरै अगाडिदेखि नै भन्दै आएको छु। यो चाहिँ मेरो लडाइँ चाहिँ रवि लामिछानेको उहाँकोले जुन सहकारी ठग्नुभयो त्यो सहकारी ठगेको प्रवृत्ति विरुद्ध, रवि लामिछाने क्लबको प्रवृत्ति विरुद्ध, रवि क्लबको विरुद्ध भएको कारणले गर्दाखेरि चाहिँ त्यसबाट हटाउने भएको कारणले गर्दा त्यसबाट हटाउने र राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने उद्देश्य भएको कारणले त्यहाँ अन्य साथीहरूलाई अहिले जोडिराख्नुपर्ने स्थिति छैन।
जस्तो नि हजुर मुकुलजी, हजुर भनेको नि जुन व्यक्तिको ब्रान्डका कारणले गर्दाखेरि पार्टी बन्यो त्यही व्यक्तिलाई निकालेर तपाईँले चाहिँ पार्टी बन्छ भन्ने कसरी सोच्नुभयो त्यति बेला?
सबैभन्दा सुरुमा एउटा कुरा बुझ्नुपर्छ कि कुनै पनि व्यक्तिमा आधारित रहेर पार्टी निर्माण गर्ने होइन। त्यसो भए तपाईँले सुरुमा किन गरेको भन्दाखेरि चुनावी रणनीति अन्तर्गत त्यति बेला तपाईँले भने जस्तो त्यो व्यक्तिको ब्रान्डमा हामीले पार्टी बनाउने हो, तर त्यसपछि चाहिँ व्यक्तिमा आधारित नभइकन विधि र पद्धतिमा आधारित रहेको पार्टी बनाउनुपर्छ। यो चाहे जोसुकै व्यक्ति भए पनि, म नै किन नहौँ, मुकुलको पार्टी पनि बनाउने होइन, एउटा सिस्टम विधि पद्धतिको आधारमा रहेर पार्टी बनाउनु पर्ने हो। र मैले असार 19 गते मैले लेखेको प्रस्तावमा पनि तपाईँले लिखित प्रस्ताव हेर्न सक्नुहुन्छ, रविको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति त्यति बेला उहाँलाई ती अभियोगहरू नलागेको कारणले गर्दाखेरि त्यति बेला चाहिँ उहाँलाई चाहिँ रवि लामिछानेलाई नै सभापति बनाऊ भनेर त्यति बेला मैले भनेको थिएँ। र यो चाहिँ कुनै पनि पार्टी यदि देशका लागि हामी काम गरिरहेका छौँ भने एउटा व्यक्तिमा आधारित नभइकन विधि र पद्धतिमा आधारित भएर पार्टी बनाउनुपर्छ।
तर हेर्नुहोस् न, तपाईँले भनेको कुरा मिल्नलाई त या त पुष्टि हुनलाई त केही घटनाक्रमलाई हेरौँ न। जस्तो रवि लामिछानेको अनुपस्थितिमा या त रवि लामिछाने बिना रासोपा चल्दैन भन्ने घटनाक्रम त पछिल्लो समय केही देखिसके। उनी कारागार चलान भए लगत्तै जनयात्राको जुन पार्टीको अभियान थियो त्यो अभियान नै कता छ थाहा छैन, त्यहाँ जनसमर्थन कति उपस्थित भइरहेछ त्यसलाई पनि हेर्न सकिन्छ। पोखरामा रवि लामिछाने पक्राउ परेर हिरासतमा पर्दाखेरि त्यहाँ एउटा नेतृत्व गर्न सक्ने खालको नेता पनि देखिएन भनेपछि रवि लामिछाने बिनाको यो पार्टी चल्छ र त्यो पार्टी चलाउने जुन परिकल्पना तपाईँहरूले गर्नुभयो नि त्यो नै तपाईँहरूका लागि आत्मघाती बन्न पुग्यो भनेर भन्दाखेरि फरक पर्छ।
होइन, सबभन्दा सुरुमा रवि लामिछानेको बिना पार्टी चलाउने भन्नेको कुरा भनेको पार्टीलाई एजेन्डाको आधारमा, विधि र पद्धतिको आधारमा हो र उहाँहरूले रवि लामिछाने बिना पार्टी चलाउनको लागि सोच्नु भएको छैन, रवि लामिछानेलाई बिर्सने सोच्नु भएको छैन। अझै पनि राजनीतिक प्रतिशोधदेखि लिएर दुनियाँ कुराहरू बोलेर चाहिँ रवि केन्द्रित नै पार्टी चलाउने भएको कारणले गर्दाखेरि तपाईँले भनेको परिस्थिति सिर्जना भयो। जब तपाईँ रवि लामिछाने केन्द्रित बनेर पार्टी चलाउनुहुन्छ र रवि लामिछाने चाहिँ विभिन्न कानुनी उल्झनमा अल्झन्छन् भने यदि उहाँ अल्झने कानुनी उल्झनमा र तपाईँ रवि केन्द्रित पार्टी चलाउनुहुन्छ भने तपाईँले भनेअनुसार चल्दैन। तर पोलिटिकल एजेन्डाको आधारमा, सिस्टम र विधिको आधारमा चल्ने हो भने अलिकति टाइम लाग्छ, 5-6 महिना लाग्छ। यसको पुरै रोडम्याप प्लानिङ मसँग छ, जुन त्यो प्लानिङलाई अगाडि बढाउन दिएन। तपाईँले 6 पृष्ठको प्रस्ताव पनि त्यति बेला हेर्न सक्नुहुन्छ, कसरी ए पार्टीलाई अगाडि बढाउने भन्ने कुराहरू मैले लिखित रूपमा पेस गरेको छु। ती कुराहरूलाई अगाडि बढाएको भए सिस्टम र विधि अनुसार चल्थ्यो र जनताले पनि अन्तिममा चाहिँ एउटा व्यक्ति जाँदैमा या आउँदैमा फरक पर्दैन भन्ने तरिकाको कुराहरू हुन्थ्यो। तर सिस्टम र विधिमा नचलाइकन रवि केन्द्रित चलाउने र रवि केन्द्रित चलाउँदाखेरि फेरि रवि लामिछाने आफैमा चाहिँ रवि दाई आफैमा कानुनी उल्झनमा उल्झिने हुँदाखेरि चाहिँ तपाईँले भनेको परिस्थिति सिर्जना भएको।
अब हेर्नुहोस् न, अहिले सुमना श्रेष्ठको राजीनामामा जुन जुन कुराहरू उल्लेख गरिएका छन् ती कुराहरू तपाईँले विगतमै प्रतिवेदनमा तयार पार्दाखेरि समावेश गरेका कुराहरू छन्, जसलाई तपाईँले अलि निर्मम चोटिलो तरिकाले लेख्नु भएको थियो होला, उहाँले अलिकति सरलीकरण गरेर लेख्नु भएको छ। एक व्यक्ति एक पदको कुरा छ, तपाईँको पदाधिकारीलाई सल्लाह नै नगरेर महत्त्वपूर्ण निर्णय गरेका कुराहरू छन्, जनताको आश एकदम धेरै छ, डेलिभरी एकदम शून्य अवस्थामा छ भन्ने कुराहरू छन्। भनेको तपाईँले निर्मम तरिकाले त्यसलाई चाहिँ प्रस्तुत गर्दाखेरि कारवाही भोग्नु पर्यो। अब सुमनाले त्यसलाई अलिकति सहज तरिकाले लचिलो बनाएर प्रस्तुत गर्दाखेरि उहाँमाथि कारवाही हुने सम्भावना तपाईँ कति देख्नुहुन्छ?
उहाँलाई अब यो कारवाही हुने या नहुने भन्ने कुरा अन्तिममा कान यताबाट समाए पनि अर्कोतिरबाट समाए पनि कुरो एउटै हो। हेर्नुहोस्, उहाँको सहभामन्त्री पददेखि लिएर थुप्रै पदीय जिम्मेवारीबाट उहाँ हटिसकेपछि कुरो कारवाही हुनु र राजीनामा दिनु एउटै कुरा हो, होइन? कान तपाईँले अगाडिबाट समाउनु भयो या पछाडिबाट समाउनु भयो, यसलाई चाहिँ एउटै तरिकाले लिनुपर्छ।
भनेको उहाँलाई राजीनामा दिनका लागि बाध्य पारियो भन्ने बुझाइ हो।
त्यस किसिमको माहौल त सिर्जना गरिएको हो।
उहाँले पनि पार्टीभित्र एउटा गुटको पक्ष पोषण त गरिरहनु भएको छ भन्ने खालको चर्चा पनि छ नि।
अब त्यस किसिममा अघि मैले भनिहालेँ, त्यस किसिमका आशंका गर्नुपर्ने थुप्रै ठाउँहरू त्यहीँबाट देखिन्छन्। अनि तर अहिले नै त्यसको बारेमा धेरै टिप्पणी गर्न चाहिनँ।
अब तपाईँ के देख्नुहुन्छ? त्यसो भए सुमना श्रेष्ठ, स्वर्णिम वाग्ले लगायत केही समूह चाहिँ बालेनसँग मिलेर पार्टी खोल्न चाहन्छ र त्यसरी पार्टी चलाउन चाहन्छ भन्ने खालका सार्वजनिक टिक्का टिप्पणी पनि सुरु भएको छन्। तपाईँहरूले चाहिँ त्यो कसरी बुझ्नु भएको छ? तपाईँ पनि बालेनसँग मिलेर पार्टी खोल्दै हुनुहुन्छ भन्ने चर्चा विगतमा पनि चलेको थियो। भनेको यो तपाईँहरूकै टिम मिलाउनका लागि भइरहेको खेल त होइन नि कतै?
ए होइन, मैले तपाईँ योभन्दा अगाडि पनि धेरै पटक भनिसकेँ, बालेन शाहले 2083 सालमा मात्रै पार्टी खोल्ने या नखोल्ने, अब कसरी आगामी दिनको राजनीति अगाडि बढाउने भन्ने कुराको उहाँले निर्णय लिएर अगाडि बढ्नुहुन्छ। त्योभन्दा अगाडिसम्म उहाँले कुनै निर्णय गर्ने त्यस्तो कुनै ठोस आधार देखिएको छैन। त्यही भएर त्योभन्दा अगाडि अब कम्तीमा पनि अझै 1-1.5 वर्ष त्योभन्दा अगाडि चाहिँ कसैले पनि यो विषयमा चर्चा गर्नुपर्ने या यसैको आधारमा कुनै निर्णय लिनुपर्ने त्यस्तो कुनै आधारहरू देखिँदैन।
तपाईँ संस्थापक रहेको रासोपाको भविष्य चाहिँ अब कसरी अगाडि बढ्छ? सभापति कारागार चलाउनु हुनुभएको छ, अहिलेसम्म उहाँको अबको जिम्मेवारी कसले लिने भन्ने खालको टुङ्गो छैन। निकिता पौडेलको नाम चर्चामा आइरहेको छ। तपाईँले त्यो आफैले स्थापना गरेको पार्टी अहिले यो अवस्थाबाट गुज्रिँदा तपाईँले चाहिँ खास अबको भविष्य के देख्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ असार को बेला नै जुन बेला मलाई कारवाही गरियो त्यति बेलादेखि नै कोमामा छ। म खासमा रवि लामिछाने क्लबबाट निकालिएको हो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट होइन। र राष्ट्रिय स्वतन्त्र पार्टी त्यो दिनदेखि नै कोमामा छ, त्यो प्रतिवेदनमा पनि लेखिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले प्रतिवेदनमा नै उल्लेख गरिरहेको छु, यही तरिकाले अगाडि बढ्ने हो भने एक दुईवटा दलको पनि मैले नाम लिएको थिएँ, त्यो दलका साथीहरूले अलिकति नाम नलिदिनुहोस् भनेर पनि भन्नुभयो, तपाईँले बुझिहाल्नुभयो।
बुझिहालेँ।
त्यो दलको सरी त्यो दलले पनि एउटा इतिहास बनाएको थियो, त्यो दल सरी चाहिँ त्यस्तै हविगत तरिकाले अगाडि बढ्छ। र यो प्रतिवेदनमा मैले सधैँ भन्छु, मलाई कारवाही हुन्छ यो कुरा बोलिसकेपछि त्यही पनि म यो कुरा चाहिँ म बोल्दैछु पार्टी जोगाउनको लागि भनेर मैले भनेको थिएँ। र त्यो प्रतिवेदनमा जे जे भनेको छु त्यही त्यही कुरा हुँदै जान्छन् आगामी दिनमा। र यदि सच्याउने हो, पार्टी बनाउने हो, रविको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने हो भने अझै पनि हामीसँग लगभग लगभग 2.5 वर्ष समय छ, त्यो 2.5 वर्षमा सबै कुराहरू गर्न सकिन्छ।
अब अहिले प्रदेश खारेजको पक्षमा रासोपा देखिन्छ, तर प्रदेश इन्चार्जहरू नै तोकेको छ, यो विषयमा के भन्नुहुन्छ?
मैले त भनिरहेको समीक्षा यात्राबाट 38वटा जिल्ला पुगेर सारा जनतासँग बुझेर आइसकेपछि, यी मधेस पनि गएर बुझेर आइसकेपछि भनेको इन्तु किन्तु परन्तु केही नराखिकन प्रदेश खारेज गर्नुपर्छ र प्रदेशलाई नै बलियो बनाउने तरिकाले हामी अगाडि बढ्दाखेरि त्यसले जनताको भावनालाई पनि सम्बोधन गर्दैन र जनताको भावनाको कुरा मात्रै होइन, हामीले वैज्ञानिक दृष्टिकोणले हेऱ्यौँ भने पनि आर्थिक दृष्टिकोणले, प्रशासनिक दृष्टिकोणले या यति सानो देशमा चाहिने एउटा संरचनात्मक दृष्टिकोणले हेर्नुहुन्छ भने पनि प्रदेश यो देशलाई आवश्यक छैन भन्ने नै मेरो धारणा हो। जनताको भावना पनि त्यो र वैज्ञानिक दृष्टिकोणले पनि प्रदेश आवश्यक छैन। त्यस कारणले गर्दाखेरि चाहिँ प्रदेशतिर हाम्रो पार्टी जानुहुन्न।
अहिले चाहिँ आम रूपमा एउटा अर्को के विषय पनि चर्चामा छ भने मुकुल ढकाल रासोपामा फर्किन चाहन्छन् र उनले त्यसकै तयारी स्वरूप सामाजिक सञ्जालहरूमा लेखिरहेका छन् भन्ने हिसाबले टिका टिप्पणी हुन्छ। त्यही हिसाबको तपाईँको तयारी हो?
मैले अघि नै भने रासोमा फर्किने नफर्किने भन्दा पनि मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा म छु नै भनेर आएको छु सुरु दिनदेखि नै। मैले कहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट म निकालिएको छु भन्ने कुरा मैले भनेको छैन। म रवि लामिछाने क्लबबाट निकालिएको हो र रवि लामिछाने क्लबलाई राष्ट्रिय स्वतन्त्र पार्टी बनाइसकेको अवस्थामा, राष्ट्रिय को अवस्थामा मात्रै पार्टी अगाडि बढ्न सक्छ भन्ने मेरो मान्यता हो।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रासोपाका पूर्व महामन्त्री मुकुल ढकाल। सुमना श्रेष्ठको राजीनामा आइसकेपछि त्यसले उत्पन्न गर्न सक्ने परिस्थिति र त्यो प्रतिवेदन जुन यसअघि मुकुल ढकालले तयार पारेका थिए र त्यसकै फेरिफेरीमा रहेर या त त्यसमा समेटिएका विषयहरूलाई केही सम्बोधन गर्दै पार्टी नेतृत्वप्रति असन्तुष्टि व्यक्त गर्दै जुन खालको सुमना श्रेष्ठको राजीनामा आएको छ र त्यो राजीनामाले अब कस्तो असर पार्टीभित्र पार्छ, यो विद्रोहको कुन तहको एक हिसाबको यो विद्रोहको कुन तहको झिल्को हो र यसले कहाँसम्म असर गर्न सक्छ भन्ने विषयमा हामीले पूर्व महामन्त्रीको हैसियतले र त्यहाँभित्रको राजनीति बुझेका हिसाबले मुकुल ढकालसँग कुराकानी गऱ्यौँ। उनले आज मात्रै यी लगायतका विषयहरूमा असन्तुष्टि जाहेर गर्दै केही व्यङ्ग्यात्मक शैलीमा स्ट्याटस समेत सार्वजनिक गरेका छन्। रासोपामा मूलत सभापति रवि लामिछाने कारागार चलान भइसकेपछि, सहकारी ठगीको मुद्दामा कारागार चलान भइसकेपछि अहिले जुन खालको रिक्तताको अवस्था छ र पार्टीको नेतृत्व अब कसरी अगाडि बढ्छ भन्ने खालको जुन खालको रिक्तताको अवस्था छ, उपसभापति दुईजना छन्, 30 उपसभापतिहरू सभापति बन्न सक्छन् कि सक्दैनन् भन्ने खालको अवस्था छ। यता फेरि महाधिवेशनबाट छान्नका लागि फागुनमा मात्रै महाधिवेशन हुने भएको छ। अब यो अवधिसम्म पार्टी कुन हिसाबले अगाडि बढ्छ भन्ने नै एक हिसाबले अन्यलको अवस्था बनेको छ। खास गरी पुराना दलहरूको विकल्पमा जनताले चुनेको सबैभन्दा ठुलो चौथो शक्तिका रूपमा स्थापित रासोपा रवि लामिछानेको मुद्दासँगै एक हिसाबले थिलथिलो अवस्थामा अगाडि बढिरहेको छ। नेताहरू आपसी असहमतदारी र आपसी मतभेदबाट गुज्रिरहेका छन्। एक हिसाबले कुनै पनि एउटा नेतृत्व नेता राजनीतिमा आइसकेपछि ऊ केन्द्रीय सदस्य हुन्छ, त्यसपछि पदाधिकारी हुँदै नेतृत्वमा पुग्ने एउटा बाटो हो, त्यो प्रक्रिया हो। त्यसलाई कदापि त्यो नियम पद्धति र विधि विपरीतको भन्न मिल्दैन। त्यस हिसाबले यो सुमना श्रेष्ठको राजीनामा अहिले जुन हिसाबले दोहोरो जिम्मेवारी भन्ने अर्थबाट आइरहेको छ, एक हिसाबले उनी सांसद छिन्, तर सांसद भएको मान्छे यता फेरि सहमहामन्त्रीमा दोहोरो जिम्मेवारी भन्ने अर्थ लगाएर उनी जसरी राजीनामा दिन पुगेकी छिन्, त्यो विषयलाई समेत एक हिसाबले शङ्कास्पद ढङ्गबाट हेरिएको छ यो विषयमा। किनभने उनी सहमहामन्त्री हुन्, सहमहामन्त्री यसै पनि पार्टीको त्यो पदाधिकारी तहको जिम्मेवारी हो, भोलि नेतृत्वमा पुग्ने त्यही बाटो हुँदै हो। तर यसरी बिच बाटोमै ब्रेक लगाएर उनी जसरी ब्याक हुन पुगिन्, त्यसको सङ्केत, त्यसको तात्पर्य या त अन्तर्य के हो भन्ने विषयमै यति बेला आम रूपमा चासो चिन्ताहरू व्यक्त भइरहेका छन्। हामी तपाईँहरूसँग पनि प्रश्नहरू लिने, विचार बुझ्ने र तपाईँहरूको धारणा सुन्ने तयारी गरेका थियौँ, तर आज समय अभावले त्यो सम्भव भएन। हामीले मूलत सुमना श्रेष्ठको राजीनामा, त्यसले रासोपामा मचाएको तरङ्ग र आगामी नेतृत्व को हो त, निकिता पौडेललाई ल्याउने जुन हिसाबको बाहिर चर्चा छ त्यही अनुसारको हो कि या त अर्को नेतृत्व तयार हुँदैछ, रवि लामिछाने कसलाई चाहन्छन् जो कारागारमा छन् भन्ने विषयमा समेत केही कुराकानी गऱ्यौँ र पूर्व महामन्त्रीको हैसियतले अहिले रासोपाभित्र भइरहेका गतिविधिको विषयमा मुकुल ढकालको विश्लेषण समेत सुन्ने काम गऱ्यौँ। आजका लागि न्युज एन्ड भ्युजको समय यहीँ सकिन्छ। बिदा हुन्छौँ, नमस्कार।